नेपालको यस्तो गाउँ जहाँ मुस्लिमहरूले पञ्चे बाजा बजाएर हिन्दूसँग विवाह गर्छन्। यहाँका मुस्लिमहरूले दशैं मनाउँछन्, तिहार मनाउँछन् अनि हिन्दूहरूले ईद, जहाँका मुस्लिम पुरुषहरूको शिरमा ढाका टोपी ढल्किन्छ, जहाँ अल्लाहु अकबर अनि ओम नमः शिवायको ध्वनि एकै पटक गुन्जिन्छ, जहाँ धर्म र जातका सीमाहरू मेटिएका छन्। धर्म र संस्कृतिको अनुपम सङ्गम तनहुको समजुर गाउँ। तनहुको सदरमुकाम दमौलीबाट उत्तर पूर्व समजुर गाउँ, जहाँ यहाँका मुस्लिम दाजुभाइको शिरमा ढल्किने ढाकाटोपी उनीहरूको विशिष्ट पहिचान हो। चाडपर्वमा त यो गाउँ एक अद्भुत उत्सव स्थल नै बनिदिन्छ। दशैंमा मुस्लिम घरमा पनि जमराका हरियाली देखिन्छन्। घर आँगन पितल र माटाका दियोले झिलिमिली हुन्छ। सेलरोटीको मिठो बास्ना हरेक गल्लीमा फैलिन्छ। ईदमा हिन्दू दाजुभाइको उपस्थितिले मस्जिद भरिन्छ। सेवाईको मिठास अनि मिठाईको सुगन्ध वरिपरि छरिन्छ। तिहारमा दिदीबहिनीको घरमा जाने गर्छन् यहाँका मुस्लिम दाजुभाइहरू। दशैंको हर्ष उल्लासमा मुस्लिम परिवारको आँगन सजिन्छ। ईदको खुसियालीमा हिन्दू घरमा दीप बालिन्छ। मस्जिदमा हुने धार्मिक कार्यक्रममा विशेष गरी मोहरम र रमजानका बेला सम्पूर्ण गाउँ एकैजुट हुन्छ। भाकल गर्न आउने हिन्दू भक्तजनको सङ्ख्या मुस्लिमभन्दा धेरै बढी हुन्छ। यी सबै दृश्य एउटै सन्देश दिन खोज्छन्, चाडपर्व त बहाना हो, असली उत्सव त मानवीय एकताको हो र यो समजुरको मुस्लिम गाउँले देखाएको छ। दशैंमा मुस्लिम परिवार सबैलाई नयाँ कपडा चाहिन्छ अनि ईदमा हिन्दूलाई। यहाँका हिन्दू मुस्लिम बीच मितेरी साइनो पनि छ। यो अनौठो एकताको प्रतीक पनि हो। यहाँ हिन्दू र मुस्लिम बीच बिहेबारी पनि चल्छ, झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर। स्वेच्छाले वर वा वधुले धर्म परिवर्तन गरेका उदाहरण पनि यो गाउँले सङ्गालेको छ। यहाँ क्षेत्री, ब्राह्मण र मुस्लिम भनेर छुट्याउनै सकिँदैन। सबैको भाषा, बोली अनि व्यवहार उस्तै छ। केवल विशेष धार्मिक अवसरमा मात्रै मुस्लिम समुदायले आफ्नो परम्परागत पहिरन लगाउँछन्। विवाह संस्कारमा त यो एकता झनै चम्किलो देखिन्छ। मुस्लिम घरमा निकाह हुँदा हिन्दू दिदीबहिनीहरू कोही मेहेन्दीको थालसँग व्यस्त हुन्छन् त कोही दुलहीको श्रृङ्गारमा मग्न हुन्छन्। भान्सामा कोही बिरयानीको मसला मिसाउँदै हुन्छन् त कोही मिठाईको सजावट गर्दै। कुनै हिन्दू परिवारको विवाह भयो भने मुस्लिम समुदाय अग्रपंक्तिमा हुन्छ। दुलहीलाई विदाई गर्दा मुस्लिम महिलाहरू रुन्छन्। त्यसैगरी मुस्लिम परिवारको निकाहमा हिन्दू छिमेकी पुरै जिम्मेवारी लिन तयार हुन्छन्। यहाँ धर्मभन्दा माथि उठेर मानवीय सम्बन्धको गरिमा झल्किन्छ। मृत्यु जस्तो पीडादायी क्षणमा पनि यो एकता अझै बलियो देखिन्छ। कसैको घरमा शोक परेको छ भने धर्म हेरिँदैन, जात हेरिँदैन। यस्तो लाग्छ मानवीय संवेदना नै यहाँको सबैभन्दा ठुलो धर्म हो। यहाँको दैनिक जीवन एक अनौठो रङ्गमञ्च जस्तै छ। बिहान सूर्योदयसँगै कसैको घरबाट रहमान रहिमको पवित्र उच्चारण गुन्जिन्छ भने कसैको आँगनबाट जय शिव शम्भुको मङ्गल ध्वनि। मुस्लिम घरका बालबालिकाले टोपी र हिजाब लगाएर मदरसातिर लम्किन्छन् अनि हिन्दू घरका नानीहरू टीका र माला लगाएर विद्यालयतिर। एउटै बाटो पहिल्याउँछन् अनि एउटै भाषामा कुरा गर्छन्। केवल धार्मिक अवसरमा मात्रै मुस्लिम समुदायले आफ्नो परम्परागत पहिरन लगाउने गर्छन्। दिनभरि यी सबै धार्मिक पहिचान एउटै मानवीय भाषामा परिणत हुन्छ, प्रेम र सद्भावको भाषामा। विक्रम सम्वत 1100 को आसपास जब नेपालका अधिकांश भूभागमा मल्ल राजाहरूको शासन थियो, त्यही बेला यहाँ पहिलो मुस्लिम परिवारको बसोबास सुरु भएको मानिन्छ। त्यसबेला यो क्षेत्र चौबिसे राज्य अन्तर्गत पर्थ्यो। चौबिसे राज्यको समयदेखि नै यो गाउँका कारिगरहरू आफ्नो सिपका लागि प्रसिद्ध थिए। तनहु अनि गोर्खाका राज परिवारका लागि चुरा, टीका अनि श्रृङ्गारका सामान बनाउने जिम्मा यिनै कारिगरको थियो र यो गाउँका बासिन्दा तिनैका सन्तति हुन्। त्यति बेलादेखि यहाँ हिन्दू मुस्लिम समुदाय एक आपसमा धुरी साटेर बसेका छन्। आधुनिकताको दौडमा समजुर पनि परिवर्तन हुँदैछ। पुराना घरहरू भत्किँदैछन्, नयाँ बन्दैछन्। एक समय 360 घर भएको यो गाउँमा अहिले करिब 100 घर मात्रै मुस्लिम बाँकी छन्। आधुनिक शिक्षा अनि रोजगारीको खोजीमा धेरै परिवार दमौली, डुम्रे र लमजुङको बेसी सहरतिर बसाइसरेका छन्। तर यहाँको सांस्कृतिक अनि धार्मिक सहिष्णुता भने अझै उस्तै छ। तर जो बाँकी छन् नि, उनीहरूले आफ्नो संस्कृति र परम्परालाई जीवन्त राखेका छन्। यहाँको माटोमा साम्प्रदायिक विभेदको बिउ कहिल्यै रोपिएन। यहाँका मुस्लिम चेलीहरू आधुनिकताको प्रतीक बनेर हिँड्छन्, परम्परागत बुर्काको बन्धनबाट मुक्त, स्वतन्त्रताको साक्षी बनेर। पवित्र मस्जिदको आँगनमा गैर मुस्लिमको श्रद्धा देखिन्छ। त्यो पावन मार्गमा मदिराको स्पर्श कहिल्यै हुँदैन। पुण्यस्थल मन्दिरमा मुस्लिम बन्धुहरूको सहभागितामा उत्सवको रौनक छाउँछ। मानौ धर्मको भिन्नता केवल पुस्तकमा सीमित छ। उनीहरूलाई कुनै धर्म विशेषको हुनु छैन।
नेपाली हुन पाऊँ, यति भए पुग्छ। देश रहुन्जेल भाइचारा रहिरहोस्, यही कामना छ समजुरका मुस्लिम दाजुभाइको। हिमालयको काखमा बसेको यो सानो गाउँले सिकाएको ठुलो पाठ, मानवता नै सबैभन्दा ठुलो धर्म हो। धर्म र संस्कृति मानिसलाई छुट्याउने होइन, जोड्ने माध्यम हुन्। समजुर गाउँको यो अनुपम उदाहरण आउने पुस्ताका लागि एक अमूल्य सम्पदा हो। प्राचीन कालदेखि वर्तमानसम्म समजुरले बोकेको सन्देश एउटै छ, नेपाल सधैँ विविधतामा एकता भएको देश हो र यही हाम्रो सबैभन्दा ठुलो शक्ति हो। यहाँको हरेक इँटा, हरेक ढुङ्गाले भन्छ, हामी भिन्न होइनौँ, हामी एउटै हौँ। मानिसहरूको राष्ट्र पहिचान कुनै धर्मभन्दा माथि छ। नेपाली हुनुको गौरव नै उनीहरूको सर्वसर्व हो। यो कुनै साधारण गाउँ होइन, यो एउटा जीवन्त इतिहास हो, एउटा अनुपम सांस्कृतिक सङ्गम हो। यो त नेपाली एकताको अमर गाथा हो, जसले विश्वलाई शान्ति र सद्भावको सन्देश दिन्छ। समजुर, हिमालयको काखमा बसेको हजारौँ वर्षको जीवन्त इतिहास। हवस्।